ल साथीहरू, हामी सँखुवासभा जिल्लामा, यो चाहिँ खाँदबारी वडा नम्बर 6 ठ्याक्कै।
भेगिदिउँ यो
हामी गाउँको नाम के भन्नु? होइन माल्टा त हो नि यो, तल्लो पाङ्टा है।
के थाहा।
ल ठिक छ, ठिक छ। यहाँ चाहिँ उखुको रास देख्नुभयो साथीहरू। यहाँ चाहिँ पेल्ने मिल छ। यो चाहिँ पहिलेदेखि नै अर्गानिक। यो चाहिँ बिजुलीले चलाउनु पऱ्यो है, डिजेलले। यहाँदेखि चाहिँ धान मिल जस्तै चलेको छ, पानी पनि लाग्ने रहेछ यहाँ चाहिँ। र यहाँ चाहिँ यसरी
खै त मुला भनेको यहाँ
पेलिएको उखु चाहिँ यहाँ यसरी आएर साथीहरू पाइपदेखि तर फिल्टर ड्रममा त्यहाँदेखि चाहिँ पकाउनु लानु पऱ्यो है।
पाक्दैछ।
यहाँ काम गरिराख्नु भएको छ साथीहरूले।
अब के गर्नु?
यसले चाहिँ यो आगोले चाहिँ के हुने?
ऊ त्यस्तै हुने।
यो आगोले चाहिँ ऊ त्यस्तो पाक्ने।
ए अर्को।
अर्को कराई
अर्को कराई बस्न आँटेको कता निकाल्ने
ए लु एकदम मिहिनेत गर्नुपर्छ हाम्रो अर्गानिक साथीहरू। चिनी खानु भएन, अब चाहिँ उखु के अरे उखुको चाहिँ सक्खर खानु पर्यो।
सखरै खानु पर्यो।
खाने।
बुद्धिमानी मान्छेले मह खानु भन्छ, माउरी बस्नु मान्दैन विषादीले। अब यहाँ चाहिँ यसरी मिहिनेत गरिराख्नु भएको छ। इटरीमा धेरै साथीहरूले किन्दै हुनुहुन्छ नि धरानतिर, विराटनगरमा। यस्तो दुःख छ है साथीहरू। कति दिन लाग्छ होइन यसलाई बनाउन, त्यति सजिलो छैन नि त। अब कति घन्टामा चाहिँ यो बन्छ
समस्या छ।
यो निस्किन्छ होला 2 12 1 बजे 2 बज्छ
भनेपछि
2 बजे
त्यस्तै बज्छ,
5-6 घन्टा, 5-6
दुईभन्दा धेर बज्छ।
2 भन्दा धेर बज्छ।
घन्टा लाग्छ है।
आगो मिल्यो भने 4.5 घन्टा ठ्याक्कै लाग्छ।
कति किलो निस्किन्छ यहाँ?
4 घन्टा त लाग्छ।
यसमा त निस्किन्छ होला झन् 50 किलो जति समथिङ झन् निस्किन्छ कराईमा त।
किलो कि पहिले पहिले धार्नी हुन्थ्यो होइन, अहिले चाहिँ किलोमा।
एक कराईमा 50
पहिले पहिले धार्ने भन्थ्यो, यिनीहरूले धार्ने भनेको चिनेकै छैन होला।
2 किलो र आधी खोल।
ल यसरी साथीहरू अब दाउरा पनि खुबै लाग्ने र यहाँ पाक्दैछ है उखुको झोल।
त्यो धार्ने छैन होला यो भाइहरूले त।
अब यो चाहिँ सक्खर बन्ने सँखुवासभाको अर्गानिक सक्खर सबै साथीहरूले किनिराख्नुहुन्छ, गाडीमा नि भेटिन्छ तल लाँदै गर्नुभएको। यसरी धेरै साथीहरू हेर्नुभएको छ होला कसरी बन्छ यो भट्टीमा। यो भट्टी थुप्रै खालको, यहाँ सक्खरको भट्टी, कता अलैँची भट्टी, सँखुवासभा केहीमा कमी छैन होइन, कमी छैन नि त हाम्रो।
छैन छैन।
यहाँ हाम्रो साथीहरू एकदम मिहिनेत गरिरहेको छ। यो खाँदबारी नगरपालिका वार्ड नम्बर 6 मा हो। यसरी यो चाहिँ अब खोस्टाहरू फालिएको छ। यो पनि यसको नि
आगो चल्काउने है।
आगो अरू अरू नि गर्न सकिन्छ, प्रशोधन गर्ने जापान र कोरियाको भए चाहिँ यहाँ चाहिँ अलि त्यति हामी अवस्था नपुगेको। साथीहरू अर्को भान पनि यहाँ पकाउनको लागि तयार गर्दै हुनुहुन्छ साथीहरूले।
लु आऊ यता कराई लिन।
त्यो चाहिँ काँचो दाउरा यसरी लगाएपछि चाहिँ
यति भयो त्यो एक भात पाक्यो।
यो त कति घन्टा बल्छ है यो दाउरा त,
कराई
एक दिनै बल्छ 12 घन्टा जतिले। यसरी काम गरिरहन्छ। अर्को साथीहरू ल्याउँदै हुनुहुन्छ है।
आगो हटा।
यो खालको चाहिँ साथीहरू फलामको।
कस्तो तरिकाले बसाउने हिजोको जस्तै?
निकै भात निकाल्नु भयो कि क्या हो तपाईँहरूले नि यहाँदेखि?
खै त अनि बनाइसक्नु भएको सक्खर चाहिँ छैन है?
बनाइसकेको होइन होइन, घरमा छन् क्या।
बजार गएको? ए
5 घन्टा पछाडि मात्रै बन्छ नि।
ए
कति रुपियाँ केजीले बेच्नुहुन्छ तपाईँहरूले त यहाँदेखि?
250
250।
यहीँ 250 हो?
हो किलाको।
ए हिजो नि बजारमा 250 भन्दै थियो त।
250 भन्थे।
ए भनेपछि त यहाँ चाहिँ अलिक सस्तो त होइन रहेछ, सेम रेट। त्यो पनि धेरै खालको हुन्छ उखु पनि त, के अरे सक्खर पनि होइन, कोही अलिक सस्तो भन्छ,
सक्खर पनि कोही नरम हुन्छ, कोही कडा हुन्छ, राम्रो खाले नराम्रो खाले हुन्छ नि त।
कोही 210 पनि भन्दै थियो, 200 भन्दै थियो होइन।
होइन त अलिक कडा पाक भएको त
200ले नि पाउँछ नि कालो खाले त
त्यो
200 भन्छ किलाको हिजो मैले पनि सोधेको।
त्यो अन्तिमको चाहिँ महँगो हो, 270 नि भने कोही बजारमा।
होइन।
होइन त्यो भनेको कोही कडा पाक हुन्छ, कोही कडा हुन्छ, कोही कमली त्यस्तै बिग्रेको ओरेको चाहिँ अलिक सस्तो दाम हो।
ए कडा भनेको चाहिँ धेरै पकाएको लाई भन्नु एकदम।
अलिक कालो कालो।
यो चाहिँ झोल अब यो हो, ए बोक्दै हुन्छ हाम्रो पुर्खाले। यस्तो छ साथीहरू, यो सँखुवासभाको हाम्रो कारखाना भनेको यही हो। र यहाँदेखि अब त्यो अर्को भान पनि सुरु हुँदैछ साथीहरू।
बाल्टीको बिचमा थियो नि त।
देश विदेशमा साथीहरू हेर्नुहुन्छ ल, यो सँखुवासभामा चाहिँ यसरी उत्पादन हुन्छ अर्गानिक उखुदी बनाउने सक्खर। यो चाहिँ चिनीभन्दा धेरै राम्रो स्वास्थ्यको लागि,
ऊ अघि आयो नि त।
एक घन्टामा कति बाल्टी पकाउनुहुन्छ तपाईँहरूले?
थुप्रै मेहनत पनि लाग्छ।
सात यसमा 6 बाल्टी होइन।
50-60 किलो अरे।
यसमा 6 बाल्टी पकाउनुहुन्छ? 6 बाल्टीमा कति केजी निकाल्नुहुन्छ तपाईँहरूले?
खै अब निकाल्ने त्यही देखिएको छैन एकैचोटि।
ए भेला गरेर है।
हजुर। अनि यो सखर कसरी अनि पुरा पासी जस्तो तरिकाले?
ल यस्तो छ है साथीहरू।
ल जय बङ्गु जय मलवासी।